ज्यू कता हुनुहुन्छ हौ? हजुर भरे यसो बस्नु न, म कहाँ घरमै बस्नु न हुन्न र? अँ जरुरी काम छ, हामी दुई भाइ मात्रै बस्ने, अरू आउँदैनन् है त। उही त हो नि है त, है त। ल त कहीँ नजानु होला, ल आउनुहोस् आउनु, ल ल म घरै हुन्छु, ल ल हस्, ल राखेँ त फोन।
सभासदज्यू, तपाईँ मसँग किन डराउनुहुन्छ भने?
हेर्नुहोस् कविज्यू, तपाईँलाई देखेपछि त 2.5 करोड नेपालीले लखटे जस्तो हुन्छ मलाई त।
त्यसरी डराउनु पर्दैन। आज त मेरो एउटा कविता सुन्नुहुन्छ होला नि।
मेरो जरुरी काम थियो।
जस्तै जरुरी काम भने एउटा कविता सुन्नै पर्छ। हेर्नुहोस्,
ल छोटो है त, छोटो कविज्यू।
तपाईँलाई गाली गर्दिनँ म, हाम्रै विषयमा लेखेको म मेरै पुरपुरोको विषयमा भन्छु, हुन्छ?
ल भन्नुहोस्।
नाममा काममा विश्वास गुमाएको, चारधाम धाएको, वरदान पाएर आएको, अमूर्त अन्वेषणको अलौकिक अवतार हाँडी गाउँको जात्रामा देख्न बाँकी छ। थाहा छैन अझै यो पुरपुरोमा कति बुँदाको सम्झौता लेख्न बाँकी छ। अँध्यारोमा बसेर राजधानीको इज्जत धान्न मिनरल वाटरले कपडा धोएर लाएका छौँ। बन्द देशमा ढोका थुनेर बासी रोटी खाएर बस्दा पनि सुकिला मुकिलाको दर्जा पाएका छौँ। कति फलाक्ने अहंकारी आख्यानको सम्पादित सभ्यता। चौबाटोमा जन्मिएको शिशुले के भन्ला, उसको कुण्डली कस्तो बन्ला, परीक्षा केन्द्रमा च्यातिएको भविष्य के देख्न पर्ने हो, थाहा छैन यो पुरपुरोमा अझै कति बुँदाको सम्झौता लेख्न पर्ने हो। जनता र जनावरलाई ढाँट्न सजिलो छ, रातो टिका लाएर कुकुरलाई मासु दिनुस्, कुकुरले त्यही दिनलाई दसैँ भन्छ। मखमली माला लाएर बिरालोलाई सेल दिनुस्, बिरालोले त्यही दिनलाई तिहार भन्छ। मताधिकारको महत्वहीन मध्यरातको महामिटिङ, माननीयको म्याद थप्नुहोस्, हामी त्यही दिनलाई गणतन्त्र दिवस भन्छौँ। हेर्नुहोस्, गोठालालाई त्यति मात्र थाहा छ, लैना बकेर्ना पाल्नुपर्छ, बेला बेला भकारो फाल्नुपर्छ, मान्छे भएर घाँस खाएको नाटक गर्नेलाई घाँस काटेर हाल्नुपर्छ।
ल कविजी, म गएँ, म गएँ कविजी, हतार हतार हुन्छ।
सुन्नुहोस् न, शुक्राचार्यको सञ्जीवनीले आयु शब्दको अर्थ सिद्धाएपछि, शुक्राचार्यको सञ्जीवनीले आयु शब्दको अर्थ सिद्ध्याएपछि अब मान्छे मर्दैन, समय मर्ने भो। थाहा छैन यो पुरपुरोमा अझै कति बुँदाको सम्झौता गर्न पर्ने हो। थाहा छैन यो पुरपुरोमा अझै कति बुँदाको सम्झौता गर्न पर्ने हो।
होइन सभासदज्यू, तपाईँलाई एउटा कुरो थाहा छ?
भन्नु न सभासदज्यू, भन्दैन भने कहाँ थाहा हुन्छ?
ले कति छिटो जान लाग्यो हो बा। अहिले जसको मुखमा नि संविधान संविधान झुन्डिरहेछ, संविधान भने के हो थाहा छ? Do you know what is संविधान?
खै सभासदज्यू, यो संविधान भनेको कुरो आधी बुझ्छु आधी बुझ्दिनँ।
मतलब?
हेर्नु सभासदज्यू, आफू परियो किसानको छोरो, पोखरेली धान, मनसुरी धान, जेठो बुढो धान, झिनुवाको धान, यो त चिनेको थियो, जानेको थियो। यो संविधान उत्तरको पर्यो कि दक्षिणको पर्यो? म अलि कन्फ्युजमै छु है सभासद।
अनि बुझ्नु खाने आएको संविधान लेख्नु भनेर
भन्नुहोस् त तपाईँले चाहिँ संविधान भनेको के हो?
मैले भन्नु पर्यो।
भन्नुहोस्।
ल सुन्नु, म भन्छु, ल सुन्नु,
ल भन्नुहोस्,
म त संविधान लेख्नलाई सभासद बनेकै होइन नि,
किन भनेको त चाहिँ भत्ता खान?
भत्ता खान होइन, मन्त्री बन्नलाई सभासद बनेको, मन्त्री बन्नलाई, बुझ्नुभयो? त्यसैले सभासदज्यू, मन्त्री हुने मान्छेलाई संविधान किन बुझ्नु पर्यो?
हेर्नुहोस् सभासदज्यू, यो मन्त्री सन्त्रीको चाहिँ छैन। यो संविधानको मियाद चाहिँ 2-4 वर्ष अझ थप्न पाइयो भने काठमाडौँमा घर घडेरी पनि चाहिँ जोड्न पाइन्थ्यो। संविधानको कसरी लेख्ने भन्ने कुरा पनि बुझिने थियो। त्यसैले संविधानको चाहिँ मियाद थपेको थपे गर्नुपर्छ है सभासदज्यू।
म्याद भने थप्दै गर्नु लाग्यो, पहिले यो अलिअलि थपौँ। ए आशाराम, आशाराम यहाँ आऊ, यो अलिअलि थप त,
हजुर सर। पुगेन सर।
मैले भनेपछि थप्नु
खाना खानुस् के मेरो पैसा जाने होइन।
व्रत बाटो हुन्छ। सुन्नुहोस् सभासदज्यू, यो थप्ने र संविधान सभाको म्याद थप्ने भनेको टुच्चा टुच्चा थप्नुपर्छ।
यसलाई वात्त थपे पनि हामी मात्तिन्छौँ। हेर्नुहोस्, अब संविधान सभाको म्याद स्वार्थ बढाइदियो भने जनता आत्तिन्छन्। त्यसकारण यसलाई र संविधान सभालाई टुच्चा टुच्चा स्लोली स्लोली थप्नुपर्छ क्या।
हेर्नुहोस् है सभासदज्यू, संविधान लेख्छौँ भनेर म्याद थपेको पनि 6 महिना बित्न लागिसक्यो। अहिलेसम्म तातो भुत्लो केही गरेको छैन। अब त जनता उठेर केही गर्छन् कि भन्ने डर लागिसक्यो है।
नेता भइसकेपछि जनतासित डराउने कस्तो कातर हुँदो रहेछ तपाईँ त सभासदज्यू। फेरि हामीले संविधान बनाउँछौँ भनेर के फट्याङ्ग्रो उफ्रिया चाहिँ उफ्रेर आएको हो र? उनीहरूले नै पठाएको होइन। भन्नु त नहुने हो है, तर सत्य कुरा भनेको यस्तै बेला निस्किन्छ क्या, यस्तै बेलामा। ए आश्रम, आश्रम, ए आश्रम, ए आश्रम छिटो लिनु भने बुझ्न सभासदज्यू एउटा कुरा, यो संविधान लेख्नलाई चाहिँ नि यो 601 जनाको बथान चाहिँ नि धेरै नै भयो होला।
ठिक भन्नुभयो सभासदज्यू, आज एकदम ठिक भन्नुभयो।
यो लास्ट हो हजुर, अब यति नै हो।
ल ठिक छ, पानी दियो नि त पानी।
हस् सर।
लुगा फेर्नुहोस् भनेको त यो मान्छे त झोक्राएर पो बसिरहनु भएको रहेछ। होइन के भयो?
लुगा फेर्नुहोस् सुराउठ। मेरो लुगा यो सरकार हो र टाइम टाइममा फेरिराख्नलाई कुरा गरे न कुरा गरे
मलाई के थाहा सरकार हो कि बेकार हो? लुगा गनाएर दुङ दुङ भइसक्यो, धुनु पर्दैन?
का सुराउठ। अब काठमाडौँ सहरमा फोहोरको डुङ डुङ गनाएर त्यस्तो हुँदाखेरि त कसैले केही मतलब छैन। मेरो लुगा गनायो पखै चेक गर्छु। खोइ मलाई गनाएको छैन क्यारे? फेरि केले धुने लुगा, केले धुने भन त।
केले धुनु नि? पानीले धुने।
ए हाम्रो धारामा कहिलेदेखि पानी आएको?
आउँछ धारामा पानी, एक ट्याङ्कर पानी किने नि।
ओहो, एक ट्याङ्कर पानी किनेको? बाबा बाबा बा, एक ट्याङ्कर पानी किनेर लुगा धुन सक्ने तिम्रो आँटलाई त माने बा मैले, ल मैले माने ल।
अनि नकिनेर के गर्नु त? कति दिन चुप्प लाएर बस्नु नि, लुगा धुनु परेन?
ल अब किन चुप्प लाएर बस्नु पर्यो र? मेलन्ची आइहाल्छ नि, मेलन्ची आउँछ आउँछ भनिरहेकै छ, आयो भने टुनी नि हुँदैन।
आएको आएकै भयो। त्यो मेलम्ची हो कि सेलम्ची हो? देशमा लोकतन्त्र आयो, गणतन्त्र आइसक्यो, त्यो मेलम्ची अहिलेसम्म आएको होइन।
हे तेरेका, तिमी हरबर नगर के, तिमी हरबर नगर। हरबरको काम गरबर हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ कि छैन? ल भन त। अब सुन मेरो कुरा, लुगा नधुँदाखेरि धेरै फाइदा छ। एक नम्बर त सबभन्दा पहिला त्यो साबुन किन्ने पैसै बच्यो, दुई नम्बरमा पानी बच्यो, तीन नम्बरमा वो छुरै वो त्यो अब लुगै किन्दैन। सबभन्दा पहिला त फाइदा भएन, लुगा पनि किन्नु परेन, फाइदै फाइदा। मगला
हो, तपाईँ जस्तो किफायती मान्छे त को छ र? हुने भए त भात नखा चामल बच्छ, ग्यास बच्छ, तरकारी बच्छ भन्नुहुन्थ्यो नि तपाईँले त।
भएको कुरा नि, सकिन्छ भनेदेखि त नखा पनि हुन्छ ल। त्यो छुरै त्यो बागमती त कमसे कम सफा हुन्छ नि।
ए नचाहिँदो कुरा नगर्नुहोस् है, छिटो खोल्नुहोस् लुगा।
ए ए मेरो त्यो भाइ आज जस्तो जाउ जाउ त्यो खोलिदेऊ, जाउ जाउ त जाउ।
या किन आएको नि त्यो फेरि यहाँ? आयो कि त झगडा गर्न खोज्छ, झम्टिन खोज्छ।
होइन होइन, झगडा गर्दैन, मैले बोलाएको भने जाउ न, खुरुक जाऊ तिमी। मैले भनेपछि होला।
किन बोलाउनु भयो मलाई?
ए मैया, तिमी त्यो माथि गएर त्यो एउटा अन्डा र चिया पकाएर ल्याउन जाऊ, भाइलाई फोन पर्यो, जाऊ त।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै टाढाका देउसे, आहै आउँदा आउँदै, आहै यो बेला भयो, आहै खोला नाला, आहै पहाड पर्वत, आहै चढ्दै नाग्दै, आहै बलिराजको, आहै सन्देश बोक्दै, आहै देउसीका तुक्का, आहै फुलका थुङ्गा, आहै गाउँ दिएर ए साइला आशिष